अविरल वर्षापछि देशका विभिन्न ठाउँमा बाढी र पहिरो, पहिरोले पुरिँदा कास्कीमा एकजनाको निधन, आफ्नै घर डुबानमा परेर फसेका चारजनाको सकुशल उद्धार। रुकुम पहिरोले पुरिएका तीनजनाको उद्धार, एकजना मृत भेटिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निलम्बित महामन्त्री मुकुल ढकालले पत्रकार सम्मेलन गरेर भने, हामीले चिनेको रवि लामिछाने अब रहनु भएन, रविलाई अब प्रचण्ड, ओली र शेरबहादुर मन पर्न थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, संविधान संशोधन गर्ने बुँदाहरूमा सहमति भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित विश्वप्रकाशको टिप्पणी, सत्य बोल्दा कङ्ग्रेसमा कसैले कारबाही भोग्नु पर्दैन। दुर्गाकी श्रीमतीले बुझिन् ब्लड मनी, मृत्युदण्डको मुखमा पुगेका राम आशिष साउदीको जेलबाट छुट्ने भए। शिक्षा मन्त्रीको स्पष्टीकरण, मैले पोल्यान्डको नागरिकता लिएको छैन। डेडिकेटेड र ट्रङ्क लाइन विवाद, प्राधिकरणले फेरि 3 उद्योगको लाइन काट्यो। लेखा समितिले चासो राखेपछि रोकियो रिलायन्स स्पिनिङको आइपिओ। फ्रान्स विरुद्ध पुनरागमन जित निकाल्दै स्पेन फाइनलमा यामलको कीर्तिमान। मेसीको गोलमा क्यानाडालाई हराउँदै अर्जेन्टिना कोपा अमेरिकाको फाइनलमा। लाइसेन्स निलम्बनपछि पतञ्जलीले रोक्यो 14 उत्पादनको बिक्री, स्टोरबाट फिर्ता माग्यो। भारतमा सम्बन्ध विच्छेद भएका मुस्लिम परिवारले गुजारा भत्ता पाउने फैसला। र इन्डोनेसियामा पहिरो, 23 जनाको मृत्यु, 35 जना बेपत्ता। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ पहिरोले भएको मानवीय क्षति सम्बन्धी प्रसङ्गबाट। पोखरा महानगरपालिका 27 सयला पाटामा बुधबार बिहान स्थानीय मनबहादुर थापाको घर पहिरोले पुरिँदा उहाँका छोराको मृत्यु भएको छ। मृत्यु हुनेमा मनबहादुरका 22 वर्षीय छोरा भीमबहादुर रहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। बिहान करिब 4 बजीतिर घरमाथि पहिरो खस्दा भीमसँगै उनकी आमा कमला पुरिएकी थिइन्। कमलालाई भने प्रहरीले सकुशल उद्धार गरेको छ। इलाका प्रहरी कार्यालय सिसुवा एवं सशस्त्र प्रहरी बल नेपाल 24 नम्बर कालिकागढ मालेफाटनबाट खटिएको प्रहरी टोलीले स्थानीयको सहयोगमा उनीहरूलाई करिब 7 बजीतिर उद्धार गरेको हो। यता कास्की जिल्लाको पोखरा महानगरपालिका 27 स्थित दिपाङ तालको पानी बस्तीमा पस्दा एक तले घर डुबेर फसेका एकै परिवारका 4 जनालाई बुधबार सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। गुल्मी जिल्ला घर भई हाल पोखरा बस्दै आएका 54 वर्षीय रामबहादुर अधिकारी, 39 वर्षीय सिर्जना अधिकारी, 6 वर्षीय आयुष अधिकारी र 4 वर्षीय आयुषका अधिकारी वर्षाका कारण पानीको सतह बढेर घरभित्र फसेका थिए। यो घटनाबारे जानकारी पाएपछि सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गणबाट खटिएको विपद व्यवस्थापन सहितको टोलीले उनीहरूको सकुशल उद्धार गरेको हो। रुकुममा पहिरोले पुरिएका 3 जनाको जीवित उद्धार गरिएको छ भने एकजनाको शव भेटिएको छ। रुकुम पूर्वी जिल्लाको सिस्ने गाउँपालिका 1 दल्ली गैरामा अविरल वर्षाका कारण 24 असारमा पहिरोमा परी घाइते भएका 3 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको हो। सोही ठाउँको सल्ली बिसौनी घर भई दल्ली गैरा गोठमा सुतिरहेको अवस्थामा पहिरो जाँदा 40 वर्षीय कर्णबहादुर बुढा, 38 वर्षीय गम्मा बुढा र 9 वर्षीय तिलसरा बुढा गम्भीर घाइते भएका छन्। त्यस्तै 7 वर्षीय सङ्गम बुढा मृत अवस्थामा भेटिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान महामन्त्री मुकुल ढकालले देश बाढी पहिरोको सङ्कटमा भएका बेला गृहमन्त्री रवि लामिछानेले उचित संवेदनशीलता देखाउन नसकेको आरोप लगाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सरकारमा नेतृत्व गर्नुभएका लामिछाने पदीय जिम्मेवार अनुरूप काम गर्न नसकेको उहाँले बताउनुभयो। देशमा बाढी पहिरोको सङ्कट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्छ। उहाँ नागरिकलाई कसरी उद्धार गर्ने, कसरी राहत दिने भनेर खट्नु भएको छैन। ढकालले भन्नुभयो, उहाँ महामन्त्रीलाई कारबाही गर्ने कि नगर्ने भनेर दिनभर बैठक राखेर बसिरहनु भएको छ। उहाँले आफूले चिनेको रवि लामिछाने एक्सन म्यान भएको भन्दै पहिलाको जस्तो नरहेको बताउनुभयो। हामीले चिनेको रवि लामिछाने त्यस्तो होइन, तर हामीले चिनेको रवि लामिछाने अब रहनु भएन, ढकालले पत्रकार सम्मेलनमा भन्नुभयो। त्यस्तै ढकालले पार्टी सभापति रवि लामिछानेले पुरानै पार्टीका नेताहरूको शैली मन पराउन थालेको आरोप लगाउनु भएको छ। मेरो शैलीका बारेमा धेरै प्रश्न उठे। बुधबार पत्रकार सम्मेलनमा ढकालले भन्नुभयो, मैले छ भनिरहेको छु, लाइभ गरौँ, कसको शैली कस्तो छ देखिहालिन्छ नि भनेर। उहाँले अहिलेको रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाको शैली मन पर्न थालेको आरोप लगाउनुभयो। आजको रवि लामिछानेलाई प्रचण्डको शैली मनपर्छ, ओलीको शैली मनपर्छ। आज पनि उहाँ कतै न कतै 76-3 अनुसार देउवा प्रधानमन्त्री भइहाल्नुहुन्छ कि भनेर बस्नु भएको छ।
मौसम पूर्वानुमान महाशाखाले बुधबारदेखि 3 दिनसम्म कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानको आसपासमा र पश्चिममा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको महाशाखाले जनाएको छ। महाशाखाले जारी गरेको मौसम सम्बन्धी बुलेटिन अनुसार देशभर साधारणतया बदलिरही कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। महाशाखाका अनुसार दिउँसो देशभर साधारणतया बदलिरहेको छ। कोशी, मधेस, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाले कोशी, मधेस र गण्डकी प्रदेशका थोरै स्थानमा तथा बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। साथै कोशी र मधेस प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै बुधबार राति देशभर साधारणतया बदलिरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै कोशी, मधेस, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै बिहिबार दिउँसो देशभर साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा साथै बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै शुक्रबार दिउँसो पनि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका थोरै स्थानमा साथै लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकीका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। साथै बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। पोखरास्थित बेगनास तालमा एकजना महिलाको शव भेटिएको छ। पोखरा वडा नम्बर 31 भाटाको भुल बस्ने 32 वर्षीय वर्षा तिमिल्सिनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी बसन्त बहादुर शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार तिमिल्सिना सबेरै 4 बजे बेगनास तालमा हाम फालेकी थिइन्। उनी हाम फाल्नुको कारण खुल्न नसकेको र यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तिमिल्सिनाको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ। बेगनास तालमा मङ्गलबार पनि एकजना पुरुषको शव भेटिएको थियो। ताप्लेजुङमा भूकम्प गएको छ। बुधबार बिहान 1:45 बजे ताप्लेजुङको तापे थोक आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्पको तीव्रता 4.4 म्याग्निच्युड मापन भएको छ। भूकम्पको धक्का आसपासका जिल्लामा पनि महसुस भएको थियो। भूकम्पबाट कुनै क्षतिको विवरण भने अहिलेसम्म आएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेस र एमाले बीच संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकलाई सम्बोधन गर्दै उहाँले संविधान संशोधनका लागि कङ्ग्रेस र एमाले बीच आयोग बनाउने सहमति नभएको बताउनुभयो। उहाँले अनुभवबाट प्राप्त परिवर्तन, परिमार्जन, सुधार आवश्यक भए त्यसमा आधारित रहेर संविधान संशोधन गर्ने सहमति भएको बताउनुभयो। उहाँले निश्चित बुँदा तोकेर निष्कर्षमा नपुगेको पनि बताउनुभयो। उहाँले आयोग कसैको नेतृत्वमा पनि नबनेको उल्लेख गर्दै आयोग बन्ने भन्ने कुरा नभएको बताउनुभयो। उहाँले राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्नका लागि समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि आवश्यक संशोधन हुने उल्लेख गर्नुभयो। उहाँले एमाले र नेपाली कङ्ग्रेस मिल्दा संविधान अराजकता, अन्यलता र अस्थिरतातिर गएको भन्ने कुरा भ्रम फैलाउनका लागि बोलिएको बताउनुभयो। उहाँले प्रदेशमा महिना दिनमा सरकार बनाउने, अस्थिरता निम्त्याउने, बार्गेनिङ गर्ने, निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर अस्थिरता निम्ताउने क्रमलाई रोक्न एमाले र कङ्ग्रेस मिलेको बताउनुभयो। उहाँले विकास निर्माण र जनताका आवश्यकता तथा कामलाई केन्द्र भागमा नराख्दा भ्रष्टाचारतिर देशलाई लैजाने काम भएपछि आफूहरू मिलेको बताउनुभयो। उहाँले स्वार्थ अग्रभागमा भएको र सङ्घीयतालाई सफल बनाउने दिशामा नगएकाले समीकरण फेर्नु परेको बताउनुभयो। उहाँले संविधानप्रतिको ओठे भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयास स्वीकार्य नहुने चेतावनी दिनुभयो। अध्यक्ष ओलीले संविधान गतिशील समाजको पथ प्रदर्शक भएकाले संविधानको समयानुकूल परिमार्जन हुने बताउनुभयो। त्यस्तै ओलीले मन्त्रालयको बाँडफाँड भइ नसकेको बताउनुभयो। बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच कुनै पनि मन्त्रालयको भागबण्डा नभइसकेको भन्दै को को सरकारमा सहभागी बन्छन् सोही अनुसार मन्त्रालयको भागबण्डा टुङ्ग्याउने बताउनुभयो। उहाँले कङ्ग्रेस र एमाले सामान्यतया बराबरको हैसियतमा मन्त्रालय प्राप्त गर्ने बताउनुभयो। उहाँले सरकारमा सहभागी बन्ने राजनैतिक दललाई पनि समेटेर जाने गरी छलफल भइरहेको बताउनुभयो। उहाँले सामान्यतया स्ट्रेन्थको आधारमा पार्टीहरूलाई स्थान निर्धारण गर्ने बताउनुभयो। अध्यक्ष ओलीले राष्ट्रिय उत्पादन वृद्धि गर्न विशेष जोड दिने बताउनुभयो। उहाँले उद्यमशीलतामा, कृषिमा आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकरणमा ध्यान दिन जरुरी रहेको बताउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमाना श्रेष्ठले आफूले पोल्यान्डको नागरिकता नलिएको स्पष्टीकरण दिनुभएको छ। युरोपियन देशको नागरिकता लिएको उजुरी परेको भन्दै राष्ट्रिय सतर्कता केन्द्रले मन्त्री श्रेष्ठलाई पत्र काटेको थियो। त्यसबारे स्पष्टीकरण दिँदै सामाजिक सञ्जालमा भिडियो राख्नुभएकी उहाँले नेपाल बाहेक कुनै पनि देशको नागरिकता वा पासपोर्ट नलिएको बताउनु भएको छ। आफ्नो श्रीमान पोल्यान्डको नागरिक भएको तर आफूले त्यहाँको पनि नागरिकता नलिएको उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले भन्नुभएको छ, त्यसको प्रक्रिया समेत थाहा थिएन। सतर्कता केन्द्रको पत्रपछि आफूले प्रक्रिया बुझ्दा स्थायी आवास अनुमति दिनुपर्ने र केही वर्ष बसेपछि मात्र नागरिकताका लागि आवेदन दिन पाउने व्यवस्था रहेको थाहा पाएको भन्दै उहाँले भन्नुभएको छ, म शिक्षा मन्त्री भएको करिब 120 दिन भयो, त्योभन्दा कम समय पोल्यान्ड बसेको छु। अविरल वर्षाले अवरुद्ध बनेको पृथ्वी राजमार्ग एकतर्फी रूपमा खोलेको छ। तनहुँको म्याग्दे गाउँपालिका 6 मौरी ओढारमा पहिरो खस्दा बिहानैदेखि सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। बाटोमा लेदो सहितको पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने बन्दीपुर 5 एम्पा नजिक खसेको पहिरो पन्चाएर एकतर्फी सवारी साधन सञ्चालनमा ल्याइएको प्रहरीले जनाएको छ। त्यस्तै बाढीले बगाएर ल्याएको दाउरा सेती नदीबाट झिक्ने क्रममा आज बिहान एकजना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार ब्यास नगरपालिका 1 भातगाउँका 55 वर्षका तालबहादुर थापा छब्दी खोला दोभानमा बाढीले बगाएर ल्याएको दाउरा तान्दै गर्दा नदीमा बेपत्ता भएका हुन्। कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले थापाको खोजी कार्य जारी रहेको जानकारी दिनुभएको छ। बाढीले बगाएर ल्याएको दाउरा निकाल्न नदी किनार आसपासका मानिसहरूको भिड लाग्ने गर्दछ। भारी वर्षाले काभ्रे प्लाञ्चोकको धुलीखेल नगरपालिकामा पर्ने अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। प्रहरीका अनुसार उक्त बाटो इलामे हुँदा सडक अवरुद्ध भएको हो। धुलीखेल 8 पुकुचामा बुधबार बिहान 8:15 बजेदेखि सडकको दुवैतर्फी बन्द भएको प्रहरीको भनाइ छ। सडक विभागसँगको समन्वयमा सडकको हिलो पन्छाएर बाटो खुलाउने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको छ। नाबालिकाहरूलाई यौन व्यवसायमा लगाएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुली हरिहरपुर गाउँपालिका 1 घर भएका 33 वर्षीय वीरबहादुर सिन्तान र 25 वर्षीय सुबिलाल सिन्ताङ रहेका छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। उनीहरूले भक्तपुर मध्यपुर ठिमी गाउँपालिका 1 मनोहरा जडीबुटीमा गेस्ट हाउस सञ्चालन गर्दै आएका थिए। बालिकाहरूलाई राम्रो आम्दानी हुने प्रलोभन देखाएर गेस्ट हाउसमा आएका ग्राहकसँग शारीरिक सम्पर्क राख्न लगाएको अनुसन्धानबाट खुलेको दावी प्रहरीको छ। प्रहरीले उक्त गेस्ट हाउसबाट 3 जना बालिकालाई उद्धार गरेको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको छ। कैलालीमा अचेत अवस्थामा भेटिएका दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा लम्कीचुवा नगरपालिका 5 बस्ने 51 वर्षीय सागर विक र अर्का एकजनाको भने परिचय नखुलेको प्रहरीले जनाएको छ। दुवैजना मंगलबार लम्कीचुवा नगरपालिकाका छुट्टा छुट्टै स्थानमा अचेत अवस्थामा भेटिएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकेन्द्र सिंह कार्कीका अनुसार विकलाई स्थानीय सडक खण्ड र परिचय नखुलेका अर्का पुरुषलाई लम्कीचुवा नगरपालिका 3 को रानी जमरा कुलरिया सिँचाइ आयोजनाको नहरमा अचेत अवस्थामा फेला पारिएको थियो। उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको भए पनि चिकित्सकले मृत घोषित गरेका थिए। दुवै मृतकको शव परीक्षणका लागि टिकापुर अस्पतालमा राखिएको छ। बाँकेमा चट्याङ लागेर दुई महिलाको मृत्यु भएको छ। अर्की एक महिला घाइते भएकी छन्। राप्ती सोनारी गाउँपालिका 2 कचनापुरको हरिहरपुर गाउँमा मङ्गलबार साँझ धान रोपिरहेको बेला चट्याङ लागेर दुई महिलाको मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय 32 वर्षीय सम्झना विक र 33 वर्षीय बसन्ती उपाध्याय रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। चट्याङ लागेर 30 वर्षीय सलिना विक गम्भीर घाइते भएकी छन्। चट्याङ लागेर गम्भीर घाइते भएका विक र उपाध्यायको स्थानीय अस्पतालमा उपचारपछि नेपालगञ्ज मेडिकल कलेजमा लगिएको थियो, जहाँ उनलाई मृत घोषित गरिएको थियो। रोल्पाको रुन्टीगढी गाउँपालिका 6 स्यालामा मिनी ट्रक दुर्घटना हुँदा चालकको घटनास्थलमा मृत्यु भएको छ। तरकारी लिनका लागि गएको रा 1 ख 2131 नम्बरको मिनी ट्रक मङ्गलबार राति 11:30 बजे गाडी फर्किने क्रममा दुर्घटनामा परेको थियो। मृत्यु हुनेमा रुन्टीगढी गाउँपालिका 6 निगालपानी निवासी अन्दाजी 32-33 वर्षीय महेश थापा रहेको इलाका प्रहरी कार्यालय होलेरीका इन्चार्ज देवीप्रसाद गैरेले जानकारी दिनुभयो। रातिको समयमा भएको हुँदा के कति कारणले गाडी दुर्घटना भयो भन्ने कुरा अहिलेसम्म खुल्न नआएको, त्यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतकको शवलाई पोस्टमार्टमका लागि प्राथमिक स्वास्थ्य केन्द्र होलेरीमा राखिएको छ। दुर्घटनामा परी 8 वर्षीय बालक सुजन राउत सामान्य घाइते भएका छन्। नेकपा एमाले केन्द्रीय सदस्यलाई आफ्नै निर्वाचन क्षेत्रको जिम्मेवारी दिने भएको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले केन्द्रीय सदस्यलाई आफ्नै भूगोलमा फर्काउने निर्णय गरेको छ। गत वर्ष एमाले केन्द्रीय सदस्यलाई आफ्नो भूगोलभन्दा बाहिर जिम्मेवारी दिएको थियो। एमाले उपमहासचिव प्रदीप ग्यावलीका अनुसार अब केन्द्रीय सदस्यलाई आफ्नै भूगोलमा फर्काइनेछ र सबैभन्दा तल्लो इकाइका रूपमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको जिम्मेवारी दिइनेछ। नयाँ कार्यविभाजनको आधार हामीले केन्द्रीय सदस्यलाई सबैभन्दा तल्लो इकाइका रूपमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन क्षेत्रको जिम्मा सबैभन्दा आधारभूत इकाइ निर्वाचन क्षेत्र समन्वयन कमिटीलाई बनाएर कार्यविभाजन गर्नेछौँ, उहाँले भन्नुभयो। यो कार्यविभाजन भने आगामी बैठकले गर्नेछ। केन्द्रीय सदस्यलाई निर्वाचन क्षेत्रको जिम्मेवारी दिएपछि प्रदेश कमिटीले स्थानीय तहलाई र जिल्ला कमिटीले वडालाई आधार बनाएर नेताहरूको कार्यविभाजन गर्ने उपमहासचिव ग्याउलले बताउनुभयो। अब प्रदेशले आफ्ना सदस्यको कार्यविभाजन गर्दा पालिकालाई आधार बनाउनेछ, जिल्लाले वडालाई आधार बनाउनेछ, पालिकाले कार्यविभाजनको आधार टोललाई बनाउनेछ र टोल कमिटीले त्यो टोलभित्र रहेको प्रत्येक घरको हिसाबले कार्यविभाजन गरी मापदण्ड निर्धारण गरेका छौँ, महासचिव ग्याउलले भन्नुभयो। यस्तै साउन महिनाभित्र पार्टी सदस्यता नवीकरण गरेर भदौसम्म सङ्गठन विभागबाट प्रमाणीकरण गरिसक्न एमाले जिल्ला कमिटीहरूलाई निर्देशन दिएको छ। त्यस्तै हालसम्म अधिवेशन हुन नसकेका 11वटा जिल्ला कमिटीलाई कार्तिकभित्र अधिवेशन गरिसक्न निर्देशन दिएको छ। त्यस्तै निर्वाचन क्षेत्र समन्वयन कमिटीलाई प्रभावकारी बनाउन 20% सदस्य मनोनयन गर्ने र सचिवालय समिति बनाउन पाउने निर्णय गरेको उपमहासचिव ग्याउलले जानकारी दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै सत्य बोल्दा कंग्रेसमा कसैले कारबाही भोग्नु नपर्ने टिप्पणी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री डाक्टर मुकुल ढकाललाई एकमतले पार्टीको साधारण सदस्य मात्रै रहने गरी अनुशासनको कारबाही गरेपछि महामन्त्री शर्माले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले ट्विटरमा लेख्नु भएको छ, कंग्रेस राम्रोसँग चलेको छैन, बलियो र विजयी बन्न हामीले ढङ्ग बदल्नै पर्छ। यति सत्य बोल्दा कंग्रेसमा कसैले कारबाही भोग्नु पर्दैन। प्रश्न, आलोचना र विरोध सहज ग्रहण गरेरै त्यो युगदेखि यो समयसम्म कंग्रेस जीवन्त छ र रहिरहनेछ। रूपान्तरणको संकल्प कार्यान्वयन गर्दै बढ्दैछौँ हामी। प्रश्न, आलोचना र विरोध सहज ग्रहण गरेर नै कंग्रेस अहिलेसम्म जीवन्त रहेको उहाँको भनाइ थियो। साउदी अरबमा फाँसीको सजाय सुनाइएका धनुषाको जनकपुर धाम उपमहानगरपालिका 12 का राम आशिष यादव पीडित पक्षसँग मिलापत्र भएपछि अब सकुशल घर फर्किने भएका छन्। पीडित पक्ष ब्लड मनी बापत 50 लाख रुपियाँ लिएर माफी दिन सहमत भएपछि यादवको ज्यान जोगिने निश्चित भएको हो। साउदी अरबमा यादवसँगै बस्दै आएका रूपन्देहीको कञ्चन गाउँपालिका 4 का दुर्गाप्रसाद शर्मालाई छुरा प्रहार गरेर हत्या गरेको अभियोगमा यादव 5 वर्षदेखि साउदीकै जेलमा थिए। उनलाई अदालतले फाँसीको सजाय सुनाएको थियो। ब्लड मनी बापत 50 लाख रुपियाँ लिएर माफी दिन मृतकका परिवार तयार भएपछि यादवको फाँसीको सजाय पनि मिना भएको हो। सम्पत्तिको नाममा झन्डै एक कट्ठा मात्र घर घडेरी रहेको राम आशिषको परिवारलाई ब्लड मनी बापत 50 लाख जुटाउन असम्भव जस्तै थियो। तर रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले नै ब्लड मनी सङ्कलन गर्दै मृतकका परिवारसँग मिलापत्र गराउने अभियानको सुरु गरेपछि सार्थक बनेको हो। के थियो त घटना? 3 छोरी बुबा आमासहित 6 जनाको परिवार चलाउन गाह्रो भएको भन्दै राम आशिष साउदी अरब पुगेका थिए। राम आशिष र दुर्गा एउटै कम्पनीमा काम गर्थे। उनीहरूले खाने रमाउने थलो पनि एउटै थियो। 2018 को अक्टोबर 6 तारिकमा कोठामै खानपान गरेर रमाइरहेका बेला उनीहरूबीच सामान्य विवाद भएको थियो। त्यस क्रममा राम आशिषले दुर्गालाई छुरा हाने। दुर्गाको घटनास्थलमै मृत्यु भयो। हत्या अभियोगमा साउदीको ताबुक क्रिमिनल कोर्टले सन् 2020 को 20 डिसेम्बरमा राम आशिषलाई 5 वर्ष कैद सजाय सुनाएको थियो। 5 वर्षपछि दुवैजनाको परिवारको बीचमा ब्लड मनीमा सम्झौता नभए अन्तिम विकल्प फाँसी दिने पनि अदालतको फैसला थियो। यो घटनाको खबरले घर परिवारमा वज्रपात भयो। विपन्न आर्थिक अवस्थाको कारण श्रीमती रेणु कुमारी 3 छोरीसहित गुजारा गर्दै आइरहेकी थिइन्। विपन्नताका कारण 3 छोरी समेत पढाइबाट वञ्चित छन्। काठमाडौँ स्थित कन्सुलर विभागले 12 चैतमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई ब्लड मनीमा सम्झौताका लागि पत्र पठायो। कन्सुलर विभागले पीडक र पीडितबीच ब्लड मनी सम्झौता भए नभएको लेखेर पठाउन प्रशासनलाई भनेको थियो। विदेशमै नेपालीलाई फाँसी हुने खबरसहितको पत्र हात पारेपछि रूपन्देहीका प्रमुख जिल्ला अधिकारी अर्याल सोचमा पर्नुभयो। राम आशिषलाई बचाउन सकिन्छ कि भनेर उहाँले चासो दिनुभयो। रेणुकी मामा प्रभु यादव राम आशिषलाई माफीको आशासहित रूपन्देही पुगे। प्रज्ञ अर्याल प्रभुलाई लिएर मृतक दुर्गाप्रसाद शर्माकी श्रीमती सीता शर्माको घर पुगेर मिलापत्रको प्रस्ताव राखे। सुरुमा उहाँहरूले मान्नुभएको थिएन, त्यो स्वाभाविक पनि हो। प्रज्ञ अर्यालले भन्नुभयो, हामीले उहाँलाई धेरै प्रकारले आग्रह गर्यौँ। प्रज्ञ अर्यालका अनुसार पटक पटक अनुरोध गर्दा पनि 3 महिनासम्म कुरा मिल्न सकेन। कञ्चन गाउँपालिकाका अध्यक्ष जिल्ला समन्वयन प्रमुख उमाकान्त चपाई, प्रज्ञ अर्याल लगायतको लगातारको प्रयासपछि सीताको परिवारले 50 लाख रुपियाँ माग गर्यो। मृतक परिवारको पक्षबाट एक थरीले ब्लड मनीमा सहमति हुन सक्दैन, त्यसैले छिटो निर्णय गरेर पठाइदिन दबाब दिइरहेका थिए। प्रज्ञ अर्यालले भन्नुभयो, कसैको ज्यान लिने गरी चिठी लेखेर हस्ताक्षर गर्न सक्दिनँ भनेर अडान लिएपछि उहाँहरू जानुभयो। 3 महिनापछि आएर बल्ल 50 लाख दिने सहमति गर्छौँ भन्नुभयो। सीताले ब्लड मनी बापत मागेको 50 लाख जुटाउन धनुषामा भएका यादव परिवारका लागि असम्भव थियो। प्रज्ञा यादवले धनुषाका प्रज्ञालाई सम्पर्क गरेर राम आशिषका लागि ब्लड मनी जुटाउन जिल्लामै पहल गर्दा सम्भव होला भनेर आग्रह गर्नुभयो। त्यति गम्भीरतापूर्वक नलिएको प्रज्ञ अर्यालको भनाइ छ। धनुषामा बेपत्ता भएपछि रेणुकी मामा प्रभु जिल्ला प्रशासन कार्यालय रूपन्देही धाउन थाले। हामीले भान्जा ज्वाइँ राम आशिषलाई मृत्युदण्डबाट जोगाउन सक्छौँ भन्ने आशा मारेर फर्केका थियौँ, तर घर पुग्दा रूपन्देहीका सिडिओले पैसा जुटाउने कोसिस गरिरहेका छौँ भन्ने थाहा पाएपछि थोरै आशा बाँकी थियो, प्रभुले भन्नुभयो। रूपन्देहीका प्रज्ञाले ब्लड मनीको कुरा उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्मा र सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठलाई भन्नुभयो। यसको लागि कोष बनाउने कुरा भयो। तत्काल प्रज्ञ अर्यालले 50,000, दुईजना सहायक प्रज्ञ र रूपन्देहीका सुरक्षा निकायका 3 जना प्रमुखले जनै 25-25 हजारका दरले कोषमा जम्मा गरे। जिल्लाका 30 जना उद्योग व्यवसायीबाट समेत 36,25,000 रुपियाँ जम्मा भयो। रामाशिष यादवकी श्रीमती रेणु कुमारीले आफ्नो भएको 15 धुर खेत, 2.5 धुरको घडेरी र त्यसमा बनेको फुसको घर बेचेर 10 लाख रुपियाँ जुटाइन्। कर्मचारी र व्यवसायीबाट 36,25,000 र रामाशिषको परिवारको 10 लाख गरी जम्मा 46,025,000 रुपियाँ मृतक दुर्गा प्रसाद शर्माकी श्रीमती सीतालाई नगदै दिएपछि मिलापत्र भएको प्रज्ञ अर्यालले बताउनुभयो। 3,75,000 रुपियाँ जुटाउन सकिएन, त्यही पनि मृतकका परिवार माफी दिन सहमत भयो, प्रज्ञ अर्यालले भन्नुभयो। त्यसपछि मङ्गलबार रूपन्देहीका प्रज्ञको कार्यकक्षमा मृतकका परिवारलाई ब्लड मनी बापतको 46,25,000 रुपियाँ सीता शर्मालाई हस्तान्तरण गरियो। ब्लड मनी बापतको रकम बुझ्दै गर्दा मृतक दुर्गाकी पत्नी सीता भक्कानिएकी थिइन्। त्यहाँ उपस्थित सबै स्तब्ध भए। जागिरी जीवनमा पहिलोपटक म भक्कानिए, प्रज्ञ अर्यालले भन्नुभयो। एकातिर मृत्युदण्डको मुखमा पुगेका युवकलाई बचाउन सकेकोमा जीवनमै सबैभन्दा खुसी पनि भए। उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्माले पनि यो अभियान सफल भएको भन्दै खुसी व्यक्त गर्नुभयो। राष्ट्रले नै नोटिस गर्नुपर्ने साँच्चीकै उदाहरणीय काम भयो, शर्माले भन्नुभयो। आशा मरिसकेका पतिलाई रूपन्देहीका प्रज्ञ र व्यवसायीले जीवनदान दिन पहल गरेको भन्दै रेणुकाले पनि खुसीका आँसु झारे। तपाईँहरू नभएको भए मेरो श्रीमान फाँसीको सजायबाट उम्कन सक्ने थिएनन्। हाम्रो परिवारका लागि सिडिओ साहब भगवान हो, रेणुले रुँदै भनिन्। दुई पक्षबीच सहमति भएसँगै रामाशिषले मृत्युदण्डबाट छुटकारा पाउने निश्चित भएको प्रज्ञ अर्यालले बताउनुभयो। ब्लड मनी पाएपछि रामाशिष र मृतक दुर्गाप्रसाद परिवार बीचको भएको सम्झौता कागजात कन्सुलर विभाग हुँदै साउदी पठाउने प्रज्ञ अर्यालले बताउनुभयो। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 का 32 वर्षीय डेवा लामालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। लामाले वैदेशिक रोजगारीका लागि भन्दै नेपालबाट महिला खाडी मुलुक कतार पठाउने र कतारमा श्रीमतीले सम्झौता विपरीत काममा लगाउने गरेको दावी नेपाल प्रहरीले गरेको छ। ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्रका अनुसार कतार पठाउनका लागि उनले नक्कली कागजात समेत बनाउने गरेका थिए। डेमाले आफ्नै श्रीमती पनि कुवेतमै रहेको र राम्रो काम र मासिक 50,000 रुपियाँ आम्दानी हुने भन्दै प्रलोभनमा पारेर कतारमा महिला पठाउने गरेको ब्युरोको आरोप छ। यही शैलीमा एक महिलालाई वर्किङ भिसामा क्लिनरको काम भन्दै 5 कार्तिक 2080मा 95,000 रुपियाँ लिएर उनले कतार पठाएको खुलेको प्रहरीले जनाएको छ। कतारको एयरपोर्टमा डेमाकी श्रीमतीले पनि ती महिलालाई रिसिभ गरेर कुवेत नागरिकको घरमा 5 लाख रुपियाँमा बिक्री गरेको पाइएको प्रवक्ता मिश्रले बताउनुभयो। त्यसपछि कुवेती नागरिकले बन्धक बनाई घरेलु कामदारको रूपमा राख्ने, पारिश्रमिक समेत नदिने र यौन शोषण गर्ने गरेको पाइएको ब्युरोले जनाएको छ। 6 महिनापछि ती महिला भागेर कुवेत स्थित नेपाली दूतावासमा पुगेकी थिइन्, तर एजेन्ट अफिसले घरबाट आफू खुसी भागेको भन्दै प्रहरीमा उजुरी दर्ता गरेको थियो। प्रहरीमा उजुरी गरेपछि उनी 3 दिन थुनामा बसेर 57,000 नेपाली रुपियाँ तिरेर थुनामुक्त भएकी थिइन्। थुनामुक्तपछि दूतावासले बनाइदिएको ट्राभल डकुमेन्टबाट उनी 29 माघ 2080मा नेपाल आएकी थिइन्। त्यसपछि दिएको जाहेरीको आधारमा डेमालाई पक्राउ गरेर मानव बेचबिखनको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। नेकपा एमाले विश्वासको मतका लागि प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिन व्हिप जारी गरेको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिन आफ्ना सांसदहरूलाई व्हिप जारी गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले 28 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। जल तथा मौसम विज्ञान विभागले कञ्चनपुरमा भएको रेकर्ड ब्रेक वर्षाको अध्ययन गर्ने भएको छ। असार 23 र 24 गतेको दर्के झरीले नेपालमा हालसम्म रेकर्ड भएको अधिक वर्षाको सबै रेकर्ड तोडेको थियो। अति भारी वर्षासँगै आएको बाढी पहिरो र डुबानले जनजीवन अस्तव्यस्त भएको थियो। विभागकी उपमहानिर्देशक डाक्टर अर्चना श्रेष्ठले कञ्चनपुरको वर्षाको विस्तृत अध्ययन आवश्यक रहेको बताउनु भएको छ। यो अध्ययनको विषय हो, डाक्टर श्रेष्ठले भन्नुभयो, विभागले विस्तृत अध्ययन गर्छ।
विभागका मौसमविदहरूले प्रारम्भिक विश्लेषणबाट कञ्चनपुरमा क्लाउड ब्रस्ट अर्थात् आरी घोप्टे वर्षा जस्तो देखिएको बताएका छन्। तर यसको मापदण्ड नेपालमा नभएकाले मापदण्ड बनाउने, स्थलगत अवलोकन गर्ने र निष्कर्ष सार्वजनिक गर्ने विभागको तयारी छ। स्थलगत अवलोकनका लागि विभागका मौसमविद कञ्चनपुर जाने तयारीमा छन्। क्लाउड ब्रस्टमा विद्यावारिधि गर्नुभएकी विभागकी उपमहानिर्देशक डाक्टर श्रेष्ठले कञ्चनपुरको वर्षा मकवानपुरको भन्दा विशिष्ट भएकाले अध्ययन आवश्यक रहेको बताउनु भएको छ। मकवानपुरको पहाडी भूगोल थियो, कञ्चनपुरको तराईको भूगोल हो। कञ्चनपुरमा मेघगर्जन चट्याङसहितको अवस्था कस्तो थियो, माथिल्लो वायुमण्डलको अवस्था कस्तो थियो, सबै डेटा अध्ययन विश्लेषण गर्नुपर्छ उहाँले भन्नुभयो। अन्तर्राष्ट्रिय क्लाउड ब्रस्टको मापदण्डको सूचक एक घण्टामा 100 मिलिमिटर वर्षा हो। सन् 1993मा मकवानपुरको टिस्टुङमा एक घण्टामा 100 मिलिमिटरभन्दा बढी वर्षा भएको थियो। भू संरक्षण विभागको तथ्याङ्क अनुसार 2050 साल साउन 5 गते मकवानपुरको टिस्टुङ वर्षा केन्द्रमा 540 मिलिमिटर वर्षा मापन भएको थियो। सिराहामा कमला नदीमा फँसेका 6 जनाको उद्धार गरिएको छ। सिराहाको कल्याणपुर नगरपालिका 6 भोक्रा स्थित कमला नदीमा फँसेका 4 जनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको सशस्त्र प्रहरीका प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। डीएसपी थापाका अनुसार उद्धार गरिएकाहरू सोही ठाउँ बस्ने 55 वर्षीय मनिया कापर, 50 वर्षीय सेवक शाह, 37 वर्षीय मोहम्मद हाकिम र 35 वर्षीय अलादिन राई रहेका छन्। दाउरा लिन गएको अवस्थामा एक्कासी पानीको बहाव बढेपछि उनीहरू नदीको बीच भागमा फँसेका थिए। बीचमा फँसेका उनीहरूको सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस कल्याणपुरबाट खटिएको सुरक्षा फौजले ट्युब बोटको सहायताले उद्धार गरेको हो। त्यस्तै कल्याण गाउँपालिका 2 स्थित कमला नदीको बीच भागमा फँसेका 2 जनाको बिहान करिब 2 बजे सकुशल उद्धार गरेको हो। धनुषा जिल्लाको कमला नगरपालिका 7 बस्ने 30 वर्षीय विष्णुदेव गोइत र 29 वर्षीय श्यामकुमार महतो BIB 15 D 6570 नम्बरको जेसिबी सहित पानी च्यानलाइज गर्ने क्रममा एक्कासी आएको बाढीका कारण नदीमा फँसेका थिए। उनीहरूलाई सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस कल्याणपुरबाट खटिएको सुरक्षा फौजले रबर बोटको सहयोगमा सकुशल उद्धार गरेको हो। उनीहरू उक्त जेसिबीका चालक तथा सहचालक रहेका छन्। नेपाल विद्युत प्राधिकरणले फेरि 3 उद्योगको लाइन काटेको छ। अर्घाखाँची सिमेन्ट, घोराई सिमेन्ट र रिलायन्स स्पिनिङ मिल्सको लाइन काटिएको हो। डेडिकेटेड र ट्रङ्क लाइनको महसुलको विषयलाई लिएर प्राधिकरणले मंगलबार राति 9 बजे 3 उद्योगको लाइन काटेको हो। प्राधिकरणका अनुसार रिलायन्सले 75 करोड 37 लाख, अर्घाखाँचीले 44 करोड 76 लाख र घोराई सिमेन्ट उद्योगले 51 करोड रुपियाँ बक्यौता तिर्न बाँकी छ। यी उद्योगले 2072 साल माघ महिनादेखि 2075 साल वैशाखसम्म लोडसेडिङ कायम रहेको अवधिको प्रिमियम महसुल नतिरेको प्राधिकरणको भनाइ छ। यसअघि पनि प्राधिकरणले यी विषयलाई लिएर 2 पुस 2080 का दिन विभिन्न उद्योगको बिजुलीको लाइन काटेको थियो। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सक्रियतामा मन्त्री परिषदले पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा न्यायिक आयोग गठन गरेको थियो। सरकारले आयोगको निर्णय कार्यान्वयन गर्न विद्युत प्राधिकरणलाई निर्देशन समेत दिएको थियो। तर विद्युत प्राधिकरणले लाल आयोगले दिएको सुझाव तथा मन्त्री परिषदले दिएको निर्देशन विपरीत हुने गरी उद्योगीलाई महसुल तिर्न पत्र पठाएको उद्योगीहरूको गुनासो छ। आम सर्वसाधारण जनताले करिब 18 घण्टाको लोडसेडिङ भोगिरहेको समयमा नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूलाई प्रिमियम शुल्कमा डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली उपलब्ध गराएको थियो। उद्योगहरूले नियमित महसुल तिरे पनि प्रिमियम शुल्क नतिरेपछि विद्युत प्राधिकरणले बक्यौता तिर्न भन्दै पत्रचार गरेको थियो। त्यसविरुद्ध उद्योगी व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। त्यसपछि लाल आयोगको सिफारिसको आधारमा विवादमा रहेको दोस्रो अवधि अर्थात् 2072 माघदेखि 2075 वैशाखसम्म लोडसेडिङ कायम रहेको र सो अवधिको महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगले गरिसकेको अवस्था भएकाले उक्त अवधिको डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको थप महसुल लिने निर्णय मन्त्रिपरिषद बैठकले गरेको थियो। त्यसपछि प्राधिकरण सञ्चालक समितिको यही असार 4 गतेको 973औं बैठकले 2072 माघदेखि 2075 वैशाख महिनासम्म डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत शक्ति प्रयोग गरेको थप महसुल 25% थप दस्तुरसहित बक्यौता तिर्न उद्योगहरूलाई 15 दिनको म्याद दिएको थियो। मंगलबार 15 दिनको म्याद गुजारेको भन्दै विद्युत प्राधिकरणले लाइन काट्न सुरु गरेको हो। त्यसो त प्राधिकरणले लाइन काट्ने मेसो पाएपछि उद्योग व्यवसायीहरूले हिजो नै पत्रकार सम्मेलन गर्दै प्राधिकरणलाई र सरकारलाई चेतावनी दिएका थिए। अन्तत नेपाल धितोपत्र बोर्डले रिलायन्स स्पिनिङ मिल्सको आइपिओ निष्कासन कार्य स्थगित गराएको छ। रिलायन्सले बिहिबारदेखि वैदेशिक रोजगारमा रहेकालाई आइपिओ निष्कासन गर्ने तयारी गरेको थियो। तर सङ्घीय संसदको सार्वजनिक लेखा समितिले रिलायन्सको वित्तीय विवरण र आइपिओ निष्कासनबारे केही जवाफ माग गरेपछि बोर्ड सञ्चालक समितिले हाललाई आइपिओ निष्कासन कार्य स्थगित गर्ने निर्णय गरेको छ। बोर्डका प्रवक्ता एवं कार्यकारी निर्देशक नवराज अधिकारीले लेखाको ध्यानाकर्षण भएपछि रिलायन्सको आइपिओ हाललाई स्थगित भएको जानकारी दिनुभयो। लेखाले प्रश्न उठाइसकेपछि हाम्रा सबै विभागसँग यसबारे छलफल भयो, सञ्चालक समितिमा जानकारी गराएका छौँ।
त्यसपछि सञ्चालक समितिले आइपिओ निष्कासन कार्य हाललाई स्थगित गर्ने निर्णय गरेको अधिकारीले भन्नुभयो। यससँगै कम्पनीको आइपिओ निष्कासन कार्य अनिश्चित बनेको छ। रिलायन्स स्पिनिङको वित्तीय विवरण शङ्कास्पद देखिएपछि लेखाले बोर्डसँग 7 दिनभित्र जवाफ मागेको थियो। गत आर्थिक वर्षमा प्रति सेयर आम्दानी 54 रुपियाँ 34 पैसा रहेको कम्पनीले उल्लेख गरेको थियो। तर अहिले एक वर्ष नपुग्दै उक्त आम्दानी घटेर 2 रुपियाँ 8 पैसामा सीमित भएको छ। यसअघि वित्तीय विवरण तयार गर्दा म्यानिपुलेसन भएको अनुमान गर्न किन नसकिने लेखाको प्रश्न छ। बुक बाइन्डिङका लागि बिड गर्न योग्य संस्थागत लगानीकर्ताको उक्त कम्पनी तथा कम्पनीका सञ्चालकसँग स्वार्थ बाजिएको छ छैन भन्ने विषयमा लेखाले प्रश्न गरेको छ। साथै संस्थागत लगानीकर्ताले कति मूल्यमा कति किता सेयरका लागि आवेदन दिएका थिए, उक्त विवरण पनि लेखाले माग गरेको छ। यसबारे नेपाल धितोपत्र बोर्डको धारणा समेत माग गरिएको छ। अब के खेल प्रसङ्ग। लामिन यामलले युरोमा सबैभन्दा कम उमेरमा गोल गर्ने कीर्तिमान बनाएको खेलमा फ्रान्स विरुद्ध पुनरागमन जित निकाल्दै स्पेन युरो 2024को फाइनलमा प्रवेश गरेको छ। मङ्गलबार राति म्युनिक एरेनामा भएको पहिलो सेमिफाइनलमा स्पेनले फ्रान्सलाई 2-1ले हराएर फाइनल पुगेको हो। खेलमा अग्रता भने फ्रान्सले लिएको थियो। 9औं मिनटमा रान्डल कोलो माउनीले गोल गर्दै फ्रान्सलाई अग्रता दिलाएका थिए, तर यो अग्रता लामो समय टिकेन। 21औं मिनटमा लामिन यामलले पेनाल्टी बक्स बाहिरबाट टप कर्नरमा उत्कृष्ट गोल गर्दै 1-1को बराबरीमा ल्याएका थिए। त्यसपछि डानी ओल्मोले 25औं मिनटमा गोल गर्दै स्पेनलाई 2-1को अग्रता दिलाए। त्यसपछि खेलमा कुनै गोल हुन सकेन। स्पेनिस युवा स्टार यामलले 16 वर्ष 362 दिन हुँदा गोल गर्दै युरोमा गोल गर्ने सबैभन्दा कान्छो खेलाडीको कीर्तिमान बनाएका छन्। यसअघि स्विजरल्यान्डका जुआन सन् 2004को युरोमा फ्रान्स विरुद्ध नै 18 वर्ष 141 दिनको हुँदा गोल गरेका थिए। चौथो पटक युरो जित्ने लक्ष्यमा रहेको स्पेनले अब नेदरल्यान्ड र इङ्ल्यान्ड बीच हुने सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यता लियोनल मेसीले कोपा अमेरिका 2024मा पहिलो गोल गर्दा अर्जेन्टिनाले क्यानाडालाई 2-0ले पराजित गर्दै फाइनलमा स्थान बनाएको छ। मेट लाइफ स्टेडियममा बुधबार बिहान भएको खेलमा अर्जेन्टिनाका लागि मेसी र जुलियन अल्भारेजले गोल गरे। अर्जेन्टिनाले अब कोलम्बिया र उरुग्वे बीचको खेलसँगको विजेतासँग उपाधिका लागि खेल्नेछ। साबिक विजेता अर्जेन्टिना लगातार 3 ठूला प्रतियोगिता जित्ने लक्ष्यमा छ। 21मा कोपा जितेको अर्जेन्टिनाले सन् 2022मा फिफा विश्वकप उपाधि जितेको थियो। खेलको 21औं मिनटमा अल्भारेजले रोड्रिगो डे पाउलको पासमा गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत उत्तर प्रदेशको उन्नावमा बस दुर्घटना हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार बुधबार बिहान आग्रा लखनऊ एक्सप्रेसमा यात्रुवाहक बस दुर्घटना भएको हो। बिहारको सीतामढीबाट दिल्ली गइरहेको बस दुध बोकेको ट्याङ्करसँग ठोकिएको थियो। दुर्घटनामा मृत्यु हुनेमा 14 पुरुष र 3 महिला र 1 बालक रहेका छन्। दुर्घटनामा 30 जना भन्दा बढी घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रामदेवको पतञ्जलि आयुर्वेद लिमिटेडले 14वटा उत्पादनको बिक्री वितरण रोकिएको स्पष्ट पारेको छ। मंगलबार भारतीय सर्वोच्च अदालतमा यसबारे भएको बहसका क्रममा पतञ्जलिले स्टोरहरूमा रहेका यी 14 उत्पादन फिर्ता समेत मगाइएको जानकारी गराएको छ। न्यायाधीश हिमा कोहली र सन्दीप मेहताको इजलासमा पतञ्जलिले 5606 फ्रेन्चाइज स्टोरलाई यी 14 उत्पादन फिर्ता लिन निर्देशन दिएको स्पष्ट पारेको हो। त्यस्तै विभिन्न मिडिया तथा डिजिटल प्लेटफर्ममा यी 14 उत्पादनको विज्ञापन फिर्ता लिन भनिएको पतञ्जलिले जनाएको छ। भारतको सर्वोच्च अदालतले बुधबार एउटा महत्त्वपूर्ण फैसला सुनाउँदै फौजदारी प्रक्रिया संहिताको धारा 125 अन्तर्गत मुस्लिम महिलाले सम्बन्ध विच्छेदपछि पूर्व पतिबाट गुजारा भत्ता माग्न सक्ने बताएको छ। न्यायाधीश बीबी नागरथनाको नेतृत्वको दुई सदस्यीय इजलासले यस धारा अन्तर्गत गुजारा भत्ता माग गरिएकी एक मुस्लिम महिलाको मुद्दाको सुनवाई गर्दै यस्तो फैसला गरेको हो। 10,000 गुजारा भत्ता दिन तेलङ्गाना उच्च अदालतले सुनाएको आदेशलाई एक मुस्लिम पुरुषले चुनौती दिएका थिए। मुस्लिम महिलाहरूको सम्बन्ध विच्छेदमा छुट्टै कानुन लागू हुने भन्दै धारा 125 अनुसार गुजारा भत्ता पठाउन नसक्ने उनको वकिलको तर्क थियो। दुवै न्यायाधीशको सर्वसम्मतिले यो निर्णय गरिएको हो। यसबारे फैसला लेख्न बाँकी रहेको बताइएको छ। इन्डोनेसियामा पहिरोका कारण मृत्यु हुनेको संख्या 23 पुगेको छ। साथै 35 जना बेपत्ता भएको अधिकारीहरूले जानकारी दिएका छन्। अचानक आएको बाढीका कारण पीडितहरूको खोजी गर्न भारी मेसिनरी र हेलिकप्टर तैनात गरिएको छ। प्रान्तीय खोज तथा उद्धार कार्यालयको परिचालन इकाइका प्रमुख बागस आश्रमले 23 जनाको शव फेला परेको र 35 जना अझै बेपत्ता भएको जानकारी दिएका छन्। अभियानमा संलग्न उद्धारकर्मीको संख्या अघिल्लो दिन 283 रहेकोमा मङ्गलबार बढेर 473 पुगेको थियो।
दक्षिण कोरियाका एक राजनीतिज्ञले पुरुषहरूको आत्महत्याको वृद्धिलाई समाजमा महिलाको बढ्दो प्रभावी भूमिकासँग जोडेर अप्रमाणित टिप्पणी गरेका छन्। उनको यस अभिव्यक्तिको चौतर्फी आलोचना भइरहेको छ। एक रिपोर्टमा सियोल सिटी काउन्सिलर किम की डकले रोजगारीमा महिलाहरूको बढ्दो सहभागिताले पुरुषहरूलाई काम पाउन र उनीहरूसँग विवाह गर्न चाहने महिलाहरू खोज्न गाह्रो भएको तर्क गरेका थिए। उनले देश भर्खरै महिला प्रधान समाजमा परिवर्तन हुन थालेको र यो पुरुषहरूको आत्महत्या प्रयासमा वृद्धिको लागि आंशिक रूपमा जिम्मेवार हुन सक्ने दावी गरेका छन्। दक्षिण कोरिया सबैभन्दा आत्महत्या दर बढी भएको विश्वका धनी देशहरूमध्ये एक हो। त्यहाँ लैङ्गिक समानताको स्थिति पनि खराब रहेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।